दशैंको सातौं दिन आइपुगेको छ। आज फूलपाती हो, परम्परा, भक्ति र आनन्दले भरिएको पवित्र दिन। परिवारहरूले आफ्नो घर सफा गरेर, फूल र बत्तीहरूले सजाएर र देवीको लागि पवित्र ठाउँ तयार गरेर सुरु गर्छन्। ठूलाहरूले बच्चाहरूलाई फूलपातीको कथा सुनाउँछन्, कसरी यसले देवी दुर्गाको आशीर्वाद प्रत्येक घरमा पुर्याउँछ। फूलपातीको अर्थ पवित्र बोट बिरुवा र फूलहरू हुन्। प्रत्येकले प्रतीकात्मक शक्ति, उर्वरता, मिठास र समृद्धि बोकेर जान्छ। प्राचीन समयमा फूलपातीलाई गोरखाबाट काठमाडौँमा शाही जुलुसमा लगिन्थ्यो, जसले देवी दुर्गालाई स्वागत गर्ने राष्ट्रको प्रतिनिधित्व गर्दछ। आज पनि काठमाडौँमा फूलपातीको आगमन सङ्गीत, अनुष्ठान र राष्ट्रिय गौरवको साथ चिन्हित गरिन्छ। घरमा परिवारहरूले भेटीहरू तयार गर्छन्, धूप, फलफूल, चामल, फूलहरू र पवित्र बोट बिरुवाहरूको लागि ठाउँ। घटस्थापनामा रोपिएको कलश र जमरा अब पूजाको केन्द्रमा राखिन्छ। तेलको बत्ती बालिन्छ, धूप बालिन्छ र पूजा देवी दुर्गाको उपस्थितिको सम्मान गर्न सुरु हुन्छ। फूलपाती भक्तिपूर्वक चढाइन्छ। स्थिरताको लागि केराको डाँठ, मिठासको लागि उखु, उर्वरताको लागि अनार, समृद्धिको लागि जमरा। विशेष मन्त्रहरू जप गरिन्छन्, जसमा दुर्गा माताको आशीर्वादलाई शक्ति, सुरक्षा र प्रशस्तताको लागि आह्वान गरिन्छ। बत्तीहरू चम्किलो रूपमा चम्किन्छन्, जसले पवित्रता, प्रकाश र खराबमाथि राम्रोको विजयको प्रतीक हो। फूलपाती केवल एक अनुष्ठान मात्र होइन, यो पारिवारिक एकता र भक्तिको क्षण हो। समुदायहरू एकसाथ भेला हुन्छन्, खाना बाँड्छन्, प्रार्थना गर्छन् र आनन्द, सद्भावको बन्धनलाई बलियो बनाउँछन्। बच्चाहरूले बाँसका पिङहरूमा माथि झुलेर उत्सव मनाउँछन्, उत्सवको मौसमको स्वतन्त्रता महसुस गर्छन्। चङ्गाले शरद ऋतुको आकाश भर्छ, खुसी र विजयको सपना बोकेर। उत्सवको लागि फूल, फलफूल, उखु र पूजा सामग्रीहरू किन्ने मानिसहरूले बजारहरू भरिन्छन्। जमरा हरेक दिन बलियो हुँदै जान्छ, जसले हामीलाई सम्झाउँछ कि हेरचाह र भक्तिले आशीर्वाद फस्टाउँछ। अनुष्ठानपछि परिवारहरू खाना, हाँसो र कथाहरू बाँड्न भेला हुन्छन्, जसले दशैंको भावनालाई गहिरो बनाउँछ। फूलपातीले हामीलाई सम्झाउँछ कि दशैं केवल पूजा मात्र होइन, यो हाम्रो जीवनमा प्रशस्तता, राम्रो स्वास्थ्य र एकतालाई स्वागत गर्ने बारे हो।